म चाहिँ उठ्नै सकेन साथीहरू, के गर्ने यस्तो छ गाह्रो हेरौँ त। आमामा यस्तो
ए खुट्टा हान्नुपर्छ के, खुट्टा हान्नु, खुट्टा
9 जना गाइजहरूले बोकिरहेछन्। भयो भयो, यहाँबाट गुल्टाइदियो हुन्छ। ल ल
ल मासु खाने गाईहरू अलि कम्ती नै हुनुहुन्छ। मासु तपाईँहरूलाई यदि चाहिन्छ भने सम्पर्क गर्नु होला।
ल गाइज, आज फेरि चोचे काट्ने दिन है हाम्रो। ट्याक्क चोचे चाहिँ आमामा डेन्जर रहेछ यार। कति ठुलो यार चोचे, आमामा गाइज यार, वाइल्ड ठुलो छ यार चोचे त। बाबा बाबा त यो त सानो पनि रहेछ फेरि। यहाँ पोहोर पनि यहीँ काटिएको थियो गाइजहरू, हामीले यही घरको, अहिले पनि यही घरको काटिएको छ। उठ है, उठ्नै सक्दैन क्या म्या, उठ ओइ उठ उठ ओइ उठ्यो म्या, फुल उठ्न त ओए मा कत्रो यार चोचे त यार। उठ है, उठ उठ से उठ उठ ठट ओए मा भुली ठाट कत्रो हो चोचे आमा। ओहो मा वा ठुलो छ यार चोचे त यार, 60 धार्ने भन्दा बढी छ होला यार। गेस गरिरहेछौँ सबले 60 धार्ने गाइजहरू कति धार्ने हुन्छ एक्ज्याक्टली अब देखाइहालिन्छ के अरे। पोहोर सालको भ्लग पनि यहाँको एकदम भाइरल भएको थियो, यहाँ चोचे झारेको। अहिले पनि जे होस् भाइरल हुन्छ भन्ने आशाको साथ फेरि न्यू भ्लगमा आइसकिएछ हामी। यस्तो छ भाइ भाइ दसैँ भाइ।
त्यो त खोज्न आउनुपर्छ नि,
कता कता आइमीहरूले गरे हिलाउँछ यार।
त्यो त खोज्न आउनु पर्दैन।
आइमीहरूको बोरा मजाले बोकेर गयो नि।
हजुर हाँसी भेटिएको भेटिएन?
कहाँ भेट्ने?
भेटिएन है?
अँ
कसले डम्प हान्नु त हाँसी त हजुर ल्याउनु पर्थ्यो नि त, त्यो त ल्याउनु।
त्यो त ल्याएँ, त्यो खोज्दै खोज्दैन।
यता चोचेको धन चाहिँ वहीँ हो। जस के खुवाएर पाल्नुहुन्छ चोचे, उठ्नै सक्दैन त यार।
चोकर खाएको
चोकर ला चोचे उठ्नै नसक्ने चोचे छ गाइजहरू है। ट्याक्क के भन्नु अरू त। यता हुनुहुन्छ हाम्रो प्रकाश मामा, आज फेरि भ्युज बढिहाल्छ मेरो युट्युबमा।
हेलो गाइस, हामी चाहिँ यस्तो हल्का दसैँ लागेको छ हामीलाई।
ल यता मामा पनि दसैँ मनाउन आउनु भएको छ।
आज चाहिँ के अरे अष्टमीको दिन हो। आज चाहिँ बङ्गुर ढाल्दैछौँ हामी चाहिँ। बङ्गुर देखिहाल्नु भयो कि होइन? अब चाहिँ चट्ट बङ्गुर स्याट्ट काटेर अनि चिरिप्प लगाएर अनि ढक्क खानुपर्छ,
ढक्क हो क्या खाने फेरि
त्यही हो
ल्याम ल्याम खानुपर्छ बङ्गुरको मासु। टक्क चिसो ल्याएर भुजामा साँधेर के हल्का खाइन्छ। अब तपाईँहरू पनि आउनु सक्नुहुन्छ, तपाईँहरूलाई पनि ओपन छ होइन?
इन्भाइट छ।
एकदमै।
ल गाइजहरू, ल मामाको केस भन्नु ल।
म त चाहन्छु कि 60-65 नै होस्, तर मेरो विचारमा चाहिँ 60देखि मुनि 55देखि माथि नै छ,
हो 60 भन्दा माथि छैन।
60भन्दा माथि त छैन, तर भइदिए राम्रो।
ल चोचे त ठुलै छ फेरि, भन्न सकिन्न।
चोचे त एकदम बबाल।
म हजुरबाले पालेको चोचे भन्न सकिन्न फेरि, 70 हुन भेट्नै सक्छ फेरि, विचार गरौँ
अनि मुर्रा चोचे हो नि, त्यही त मुर्रा चोचे हो
के थाहा 80 नै हुन्छ कि।
70 भेट्नै सक्छ यार। मैले त यसो ल हामीले चाहिँ यता गोरुलाई चाहिँ निकालेर जो
है। यो के
यो चाहिँ त डेन्जर रहेछ यार। उयो गोरु त
है
खतरा जुत्छ नि यो गोरु त है।
जुत्दैन, यो जुत्ने गोरु बेची भ्याउनु भयो हजुरबाले। जुत्दैन यो त,
मस्त रहेछ।
जुत्दैन होइन यो त। ल मामा अब चोचे हेर्नु जाऊँ, मामा भन्छ चोचे हेर्नु जाऊँ, रसी लिएर आऊँ। यस मामा भन्छ फेरि धेरै पछि भ्लगमा आइसकिएको छ। चोचे चाहिँ कसरी नि welcome back, back to back guys आइसक्यो फेरि मामा भन्छ भ्लगमा।
Welcome back होइन,
हल्का रुगा सुगा लगाइरह त्यो।
नयाँ एक्सक्लुसिभ के अरे एक्सक्लुसिभ नयाँ कन्टेन्ट लिएर आउँदैछ हामी। यो हाम्रो बङ्गुर हेर्नुहोस् त, छ होला 60 धार्नी त छ के, लामो छ नि है।
छ
ल हेर्नुहोस् है,
उठाम त ल, उठा छ रसी ल्याउनु ल।
उठ त, ए उठ उठ उठ।
खै छोड
सुन सर यहीँ हान्ने हो,
यसलाई त कुनै होइन, यसलाई त यहाँबाट तान्न पर्छ कि यहीँ मारेर मैले त्यही भनेको कि
हिँड्नाले हुन्छ डोरो लाएर।
यहाँबाट उस गर्न सकिन्न,
बाउले यहाँबाट लिएर जान्छन् होइन,
त्यो त लामो रहेछ त यार, यो त भयङ्कर लामो छ। खाने यसले यता होला नि।
उठ्नै सक्दैन यो त।
छ होला 60 त। मैले भने नि 55देखि माथि छ, 60देखि माथि छैन मुनि।
60 सुजन सरले फेरि ढुक्क हो, फेरि यस्तो डोरान सोरान कहाँ सुजन सर भएपछि ढुक्क हो।
हेर त्यो रसी नगाए त्यस्तै अगाडि गर्दै कि अगाडि गर्दै हुन्छ कि त्यही भएर
ए नगाइसक्यो खुट्टा,
अगाडिबाट हुन्न नि त।
कसरी हान्ने होला अब गाइजहरू, फेरि अर्को तनाव आइलाग्यो फेरि।
सरकार त अलि
यही हानम भयो। सर्की आइन डोरो यार।
सर्किसक्यो घाँटी निस्कियो
खुट्टामा छ के?
ए खुट्टै छ, मिलाएछ पोजिसन।
निस्किन जानु, म छोडिदिन्छु।
चोचे भर्सेस पाडा, पाडा जुझ्न लागिरहेको थियो।
हिँड्न दियो के। अब तल ल्याएपछि बल्ल ल को समात्ने समात्ने
गोरुलाई चाहिँ हन परेको
खुट्टा हान्नुपर्छ के, खुट्टामा हान्नुपर्छ, खुट्टामा।
नान नान
नानो अहिले बेला आयो भने फेरि
हिँड ओए ओए,
यता खै खै
ल हिँड असी धार्ने,
रसी यता यता तान सर, तान तान
होइन जाँड धर नि
उता घुम्न दिनुहुन्न है।
मकै ल्याउँदैन, मकै आउँछ कि?
यतै घुम्न दिएन। त्यसरी हेरेर रसी निक्लिन्छ त्यहाँबाट
घुचाटो ल ओए।
तानो रसी नतान निक्लिन्छ। तान्नु हुन्न के? तान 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 निक्लियो के भनेको होइन, त्यसरी तान्नुहुन्न, त्यसरी तान्नुहुन्न के रसी। अब के छ, रसी नतान्नु
यिनीहरूले खतम बनायो यार, नतान भनिरहेको छ केटा यार, त्यत्तिकै तानेर यार।
तान्नु टोकिहाल्छ नि।
यहीँ हुन्छ गोठा मारौँ कि यसलाई।
अब खुट्टा बनाइन्छ, खुट्टा बनाइन।
मानेन कि ठुलो भएर हिँड्न सकेन।
अघिदेखि भन्यो त्यसरी तान्नुहुन्न नि त, अगाडि ताने सर्किहाल्छ नि। एउटा खुट्टा घटाइ
एउटा खुट्टा घटाउन।
यही हानिदिउँ के बन्जरोले यार।
बन्दरले हान्ने ढल्छ त। पुज्नु त
ल हाम्रो चोचे रिटर्न ब्याक फेरि खोरमा आइसकेको गाइजहरू है। सुजन सर ओएस, सुजन सरले हान्न लाउनु भएको ल ओएस
कहाँनिर हान्ने?
त्यसले आइहाल्छ।
टाउकोमा हाने
तल
बाँधेको यसलाई निकालौँ भनेको दुःख छ क्या ठाउँ। मैले त्यही मार्नु हुँदैन, यस्तो दुःख छ।
कता र त हान्ने फेरि?
हाने हाने ल गाइजहरू, हामीले यसलाई दसैँको टिका सिका लगाइदिइसक्यौँ।
हान्ने ल।
यो बेला चाहिँ हामीले चोचे सोचे अब लडाइँ सकियो, चोचे लडिसक्यो गाइजहरू, अब उठाउनु पर्ने हुन्छ।
तानेको हुँदैन
चोचेको
ल उठाम त
उठाउँ ल केटा होला,
ओ खुट्टो, एउटा खुट्टो त फालो फालो, एउटा खुट्टो मात्रै, एउटा खुट्टा दुईजना पर्छ।
कति धार्ने छ ट्याक्कै उठाएर भनौँ त।
ल ल आउन राजा, आऊ दाइ आउन।
आउन
यहाँ भिडियो खिचौँ भनेको के अरे खै
सकिन्छ कि यत्रो जान नि सकिन्न।
त्यसमा बल पर्दैन। सबै टाउको समातेर हुन्छ।
के खर पालिएको थियो हजुर, चोचेले मर्दै मर्दैन। ल ल ल ल कतिजनाले उचाले चोचे? 4 8 9 जनाले, 9 जना गाइजहरूले बोकिरहेछन्।
ल एउटा अगल हालौँ नि यहाँ दाउरो।
भयो अब यहाँबाट गुल्टाइदियो हुन्छ।
रगत बिग्रिन्छ
ए चोचे उठ्यो,
कहाँ उठ्छ क्या अब त,
गुल्टाइदिनु होला यार।
तपाईँले पनि तिमीले पनि खालि चोचे उठ्यो भन्छौ यार, मरिसक्यो चोचे।
गोबरै गोबर भयो क्या।
यही दाउरा माथि फुर्किन्छ कि के भन्नु?
यहाँ माथि
ए टिन छ यार, टिन ल्याउन
ए चोचे गुल्ट्यो।
भिडियो भने भिडियो गरे गरे भइसक्यो
यहाँ भिडियो गराउनु परेन।
पऱ्यो।
अनि
कहाँ यहीँनिर बनाउने? यहीँ होइन, त्यही पानीहरूतिर बनाउनु त। कतापट्टि बनाउने हो? टिन ल्याएर
ल गाइजहरू, यता हाम्रो गाइजहरूले यत्तिको बनाइसकेछ नि है। म चाहिँ भरभर लिन गइरहेको थिएँ। जस मामा चाहिँ म जाँदा पनि
ल अझै एकचोटि हाल्नुपर्छ।
हिरै बनाएर
खुर्किँदै हुनुहुन्थ्यो, अझ पनि खुर्किँदै हुनुहुँदो रहेछ। यता हुनुहुन्छ हाम्रो Dubai brand plus Qatar brand Rajan मामाले भ्लगमा ल्याएन भनेर भ्यू चाहिँ कम जान्छ कि फेरि भ्लगमा ल्याउनै पऱ्यो त्यसैले।
यता हाल साथी यहीँसम्म यार।
त्यही हो गाइजहरू, अब यसो यहाँ अब भरभर सर्भर हानेर यसलाई मिठो तरिकाले बनाएर मामा चाहिँ आज चाहिँ यात्रा फेरि चेङ्गासम्म छ नि त।
एकदम
जे होस् मामा चाहिँ अहिले चाहिँ जे होस् चल्दो बल्दो राइडर भइसक्नु भयो एकदम।
एकदम एकदम
ल जे होस् क्लोज चलाउँ गाइजहरू।
कहाँ होला नि? उता।
उचाल न केटा, किन छोड्यो यार? लास्टै हुनु रहेछ यार।
एक्लै बोक्छु भन्थ्यो, यत्रो 10 जनाले उचाल्नु गाह्रो भएको छ।
नजी म एक्लै उचाल्छु एउटाहरूले। के छ ब्लगमा स्वागत छ तँलाई। चलो के मासु लिन आएको? भएन भर्खर चाहिँ यहाँ सुरुवात हुँदैछ। यहाँ प्रकाश मामाको मेहनत हेरौँ गाइजहरू। कालो चोचे सेतो चोचे कालो भएको थियो, कालो पछि फेरि सेतो भइसक्यो, फेरि रातो हुन्छ गाइजहरू।
रङ लागेछ अलि हरियो हुन्छ घर हुन्छ होला होइन?
अँ
फाइनली गाइस
ल यता हाल न अगाडि।
कहाँ भ्याइन्छ यार, भर सुरु भएको छ यार,
पोलेर
रगत लास्टै गयो। फाइनल्ली हल्का म हालिदिन्छु ल ल ल।
पानी हाल ल, पानी हाल
ओए जगले हो
त्यो मकले हाल न
ल ल
ल ल ल ल
ल ल
त्यसले हाल न बस्यो
यसैले हाले नि हुन्छ,
अलि रातो भने जस्तो भयो
रातो होइन त्यो
त्यसले पनि जगमा हालिदिन्छु ल।
तिमी भिडियो बनाउन यार,
ल म भिडियो बनाउने यार, भ्लगर भएको फेरि।
बर्बाद हुन्न नि। बसेन भयो यत्तिको भयो।
अघि 70 धार्नी बनाउनु पर्छ हजुरको, बुझ्नुभयो? 70 धार्नी।
80 बनाइदियो नि तिमीले। 80 80
ल होइन चोचे यसरी फोरिन्छ यहाँ गाइजहरू।
यहाँनिर यहाँ
अलि हुन्छ भयो कि
डेन्जरस मोटो रहेछ यार बङ्गुर त।
यता त अगाडि त उकालो छ नि त, उकालो छ कि यहाँनिर ठडाएको कि अझै अग्लो चाहियो कि
अलि अर्को क्या त्यो बाबाले एकचोटि गाई गोरु हेर्नु बाख्रा हेर्नुहरू भन्नु त हेर्नु भनिदिनु त।
एउटा त पछि छैन नभए दुईटा दुई साइडमा ठडाइदिनु भयो, दुईटा ठडाइदियो हुन्छ,
यतापट्टि एउटा ठडाइदियो हुन्छ होला हौ। दुईतिर उ त्यहाँ दुईतिरै ठडाइदिनु न, यत्रै ठडाउनु भयो कि दुईतिरै?
दुईतिर चाहियो।
अँ यत्रै ठडाउनु भयो दुईतिर। बाबु ऊ त बाँस लिएर आऊ त, हेर त ऊ त्यो बाँस छ त। हो त्यो ल्याउ त। लाउँदैन नहुने। अँ पातलो ल्याउनु भयो।
यतिको भयो उता पनि यतिको अन्त भइहाल्यो
कुन भएको छैन भयो अमिलो नि रे, अमिलो नि सानो बाँस छैन पातलो।
ए खै छडौँ त उता एउटा भयो नि त,
ओके भयो के? अँ उके उता छ क्या एउटा। हो त पातलो लिएर आउ न। हो यो ल्याउ त, अर्को छ यार। काट
वान मोटो रहेछ यार।
बाङ्गो गराउने कि
के को मोटर त हुन्छ नि त। त्यो त के हो नि कान्छो। ऊ यत्रै लिएर आउनु खोजेर, ऊ यत्रै सुन न यहाँ त आउ त, ऊ यत्रै लिएर आउनु खोजेर जाउ ऊ त्यत्रो
अर्को भयो भने
त्यहाँको डह्रो अलिक उ गरिदिनु त। उल्टो पार्न, उल्टो अङ्कल, उल्टो, ओ उल्टो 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 पार्नु भन्दा
ए यसले हुन्न यार गाइजहरू यार।
यतापट्टि हाल्नु न बुढा, यहाँ छ कि नटाल्नु
उल्टो के पछि हुन्छ
हाल त्यहीँ हाल।
मोटो छ, मोटो रहेछ
एउटा यहाँ ढुङ्गा राखिदिने,
म त रातो मासु होला भित्र भन्थेँ यार।
ढुङ्गा राखिदिने। यो त अलि लामो भए यसमा आडो हुन्थ्यो।
ल त टिका लगाइदिँदै हुनुहुन्छ ल। दसैँ ह्याप्पी दसैँ गाइजहरू।
ल फेरि के के गर्छन् तिमीले? ल
मलाई नि हो ल लगाइदिनु ल।
खाइदिनु हुन्छ। नभए त गर्नु पर्यो नि त उपाय।
पैसा देऊ है, हेर मलाई।
पैसा टिका लगाउने मान्छेले पैसा दिने, त्यसरी अनुरोध गरेँ
तिमीले हुन्छ ल।
ओ आयो
सबैलाई लगाइदिनु।
ल यसलाई मठाएर नि भयो, बटाएर नि भयो।
अलि पछाडि अलि माथि ल्याएर घाँट पार्नु न।
भयो
बलियो हुन्छ कि
आयो।
आयो। फर्काउनु त्यसलाई कस्तो मजाले फर्काउँदैन मैले जान्दैन।
गाँठो पारेको हुन्छ,
डबल पार्नु
डबल पार्नु।
रगत थाहा पाऊँ न गाइजहरू,
र त्यो एउटा कटौरा छैन गिलास
एउटा हजुर यहीँबाट
रगत त धेरै रहन्छ यार यसो यार।
रगत त सब भइगयो
समय गइसक्यो त कहाँ त्यसो एउटा हातले हाले।
पुरै बोसो
रगत त रहेनछ गयो सबै।
बोसो त आमा पुरै।
यो निकालेपछि केटा सट्ट अलि अगाडि सार्नुपर्छ, यता बोसो र ऊ छुट्याउनु हुन्छ आलमाल।
अनि अगाडि
ए सरलक्कै जाँदो रहेछ है।
खै रगत खै भुटुवा भन्ने छैन रगत।
ल ल ल ल ल ल भुटुवा बनाउने होइन अब कुखुराको लिएर हालौँ न।
यति त इनफ हुन्छ।
भइहाल्छ नि।
धेरै रगत धेरै
यो खाने चिज पनि होइन खास गरौँ
भुटेनलाई त पुग्दो रहेछ ल,
भुटुवाले पुग्थ्यो
पोहोर पनि रगतै नभएर अझ फालिने हो
तपाईँ रगतै नभएको चाहिँ पाल्नु भएको छ यार।
होइन अहिले त धेरै गयो।
पछि गयो
रगतै रहन्छ साँच्चै यार।
होइन ठिक छ।
मोटो ठिक्क त्यो जस्तो यो मोटो छ नि
त्यो चक्कु झिको त
ल उचालो ल भुलेमा बोक्ने आउनु ल।
हजुर
पेटी झिकेपछि मात्रै सिधाउनु।
दुइटा बनाऊँ, दुइटा भएन, दुइटा
होइन टाङ्नु अझै छेउमा टाङ्दैन हुन्छ होइन टाङ्दिनँ
त्यो सानो चक्कु
रगत त यता निस्कियो के अरे
त्यो थाहा पाऊँ न यार।
भयो। अब
झुर्को उचालिदिनु ल,
फर्कने
त्यसमा बाँध्न जानु त्यो बिचमा
ल देखान्छ।
यो ऊ चिर्नु पऱ्यो
के पछाडि छिरो म अगाडिको अगाडि छिरो।
यो ठाडो चिर्ने पहिला
यहाँबाट चिन्नुपर्छ, यहाँबाट
हजुर
छाप लगाइदिनु अङ्कल ल, यता लगाइदिनु। के हो नान्टी,
लाउनु पर्छ त्यसले दसैँमा
उता हाम्रो खिमबहादुर हजुरबाले यसरी चिन्नु भएको छ ल।
बिचमा चाहिँ होचो बस्यो क्या लास्ट यार।
म छोइएर यहाँ तिम्रो
म अग्लो मान्छेलाई कस बस्छ
बस्ने हो नि त उभिने हो र बसेर मासु काट्ने भनेर के बाह्र नदेखानु हो केटा।
बसेर बसेर। अनि
बाह्र देखाएको होइन कि त।
उता चाहिँ आलमाल छुटाउने कार्यक्रम भइरहेछ बुढाहरूको।
ल ल
पित्तो नफालिदिनु अरे।
अब यसलाई घोप्टेर हाल्नु ठिक होला कि
केही
घोप्टो बनाएर उच्च टाउको लालु देखि
हुन्न के
अब यता माथिबाट छुट्याउनु पऱ्यो झ्याममा।
यतापट्टि बस नि तिमी, यता पुसाइ भएतिर। यसले हान्नु, यसले मार हुन्छ। कस्तो मजाले छुट्टियो।
दामी ल दामी।
बिस्तारै है लास्ट इन्डिङमा।
लगाइजहरू यता हाम्रो भुटेन सुटेनको व्यवस्था हुँदैछ। यो चाहिँ हाम्रो भुटेन भइहाल्यो के अरे।
अब तपाईँहरू
यो चाहिँ यता भाउलाने कार्यक्रम भइरहेको।
भनिदेऊ न।
कुक चाहिँ म अब जसले चाहिँ भन्दैन आज।
म आज
लगाइजहरू ल एउटा सालोले पनि कानखुर काट्दैछन् ट्याक्क।
ल चट्ट फिलहालको बाद भ्याइयो ल।
ए सालो कानखुर काटेर खै आन्द्रा, खै आन्द्रा।
उत्यो माइला
आमामा दसैँ जस्तो चाडमा यत्तिको भुटेन त खानै पर्यो।
लुट नि हेर्न सक्नुहुन्छ साथीहरू काटेको तरिका। यो हड्डी फाल्दै हुन्छ के गरेर राख्ने
अन्त हजुरबाले मलाई भिडियो दुई शब्द जाओस् ल यहाँ।
ल ऋतु भिडियो राम्रो गर, दसैँमा चाहिँ राम्रो माने कल झगडा नगर,
कल झगडा कहिले गर्छ ऋतिक, कहिले गर्दैन।
कल झगडा गर्नु हुन्न है।
अरू कुक बिहान हुनुहुन्छ हाम्रो मिस्टर सुरज रसालीज्यू। ल सबै व्यस्त भइसकेको छ। काँगुर के कसरी?
हामी चाहिँ अब ट्याक्क पकाउने खाने ट्याक्क रमाइलो गर्ने।
ल मेरो चाहिँ भर्खर उपस्थित भएको छ भनौँ न।
ल कहाँ
हाम्रो मेन चिज त यहाँ भटार्ने कार्यक्रम भइरहेछ।
भोटे सोध सोध
मान्छे चाहिँ भर्खरै भएर भइसक्यो।
ए यसरी चलाउने एकचोटि अन्त
अलिकति बेसार हाल्न पाए अलिकति राम्रो देखिन्थ्यो कि।
बेसारै हालेर
बेसार हालिदियो जान्छ हालेको
हालिदिएछ।
भटारिया रहेछ तलतिर माथितिर अब
होइन कहाँ भएको थिएन, कति पनि भएको नि त।
माझेर आएँ त
भएन।
लियो टाइम लाग्छ।
तना जनताहरू दिन भयो मासु आज।
पोहोर यार मैले मलाई कुकमा लगाइदिएँ, मलाई कहीँ यत्तिकै हाल्दै गएर आन्द्रा उसो तर राम्रै भएको थियो।
भिडियो बनाउनु पाएन है, भिडियो बनाउनु पाएन।
पानी यो भान्छ यो
हाम्रो हजुरबा भनेको भूतपूर्व कुक हो।
बुढोले त कति मिठो पकाउँछ नि पकाउँछ नि। म चाहिँ कुकको भूमिका निर्वाह गरिरहेको छु। त्यहाँ के त चाहिँ हाम्रो आन्द्रा सन्द्रा भटार्ने काम भइरहेको होइन। अब यसो मासु सासु पनि छ हाम्रो त्यता। गाइजहरू यो चाहिँ हल्का चलाउनु पर्ने हुन्छ हामीले। यता छ हाम्रो मासु है गाइजहरू। यो चाहिँ वाइल्ड धेरै छ आजको भुटेनहरू यताउति सब व्यस्त, मसला ससलाको रगत सगत टमाटर प्याजको व्यवस्था सबको भइसक्यो है। यो अब यसो फिनिसिङ पनि भइसक्यो भनौँ न काटेर।
अर्को काट्ने भने त्यो
पुरै भ्लग गराइदिएको कि देखाउनु न
उठाएको। ल है गाइज, हाम्रो चाहिँ अब चाहिँ मासु पाक्ने तयारी हुँदैछ। ल अब चाहिँ टक्क भाँडा मासु हालिन्छ भुटन होइन, बिस्तारै बिस्तारै। ल है मासु खाने गाइजहरू अलि कम्ती नै हुनुहुन्छ। मासु तपाईँहरूलाई यदि चाहिन्छ भने सम्पर्क गर्नु होला 9802655559 2910मा।
कन्ट्याक्ट नम्बर। हेलो ल
ल मासु चट्ट चलाऊ है, तल चाहिँ तलको माथि माथिको तल है। ल
कानखुर रेडी हुँदैछ हाम्रो। ल खतरा स्टाइलले चलाइदिनु ल। ल कुकमा हुनुहुन्छ हाम्रो प्रकाश मामाले हाइज्याक हान्नु भएको छ आज। अब हाइज्याक हाने जस्तो गरेर मासु पनि त्यस्तै बवाल बनाउनु भयो जस्तो लागिरहेको।
फस्यो अर्को दुईटा फस्यो अरे। ल
प्रकाश मामाले चढाक चढाइ गर्नुहुँदो रहेछ कि
चढाएको नि त्यहाँ फुकेर हालेको हो कि
खोसेका हुन् कि
यस्तो नगर्नु नि। तर कानपुर चाहिँ मस्त हुन्छ कि तर
त्यो कला पनि
मामाको कला देखाउनु लाउनु भयो होला, कला देखाइदिनु।
कला
होस् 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 होस्।
गर्नु त भन्ने हो नि त।
ल लुक एट this कला गाइज। ल ल ल यति ल देखाउनु ल अर्जुन मामा तपाईँ कला।
ल त ल त
ल जानु देखाउनु न,
भयो अहिले अहिले अहिले
अहिले देखाउनु पऱ्यो यहाँ त भनिहालिन्छ नि त,
देखाउनु न, जानु देखाउनु ल। यो तपाईँको यहाँ च्यालेन्ज फेरि यहाँ रेकर्ड भएको फेरि विचार गर्नु, रेकर्ड गर्नु ल।
फेरि त्यहाँ त गाह्रो छ। कति जग्गा ए जता चिन्ता पनि नजाने
त्यहाँ उठेर गर्नु, उठेर गर्नु, उठेर
होइन, मैले जानेको छु।
सिक्न। ल ल होइन त्यस
ल एकचोटि देखाइदिनु ल प्रकाशमा देखाइदिनु, देखाइदिनु न, दिनु न मामा क्लास।
ए ल ल क्लास क्लास
ल
1 2 3 go, let's go. 1 2 3।
A
class पनि भएन अहिले त।
चिप्ले
क्लास त राम्रोसँग दिनु पऱ्यो नि।
यो पनि
ल क्लास दिन लाउनु भएको त प्रकाशजीले।
प्रकाशजी, प्रकाश मामा भनौँ न।
मासु चल्दै मासु चला त
फेरि समात्न नै छ, समात्न फ्याट्टै पऱ्यो नि त फेरि।
ल
अब चाहिँ भयो, सही छ।
सकिन्न प्रकाश मामासँग। हाम्रो यहाँ नुन चाख्ने कार्यक्रम भइरह।
ए बाबुले,
दिमाग खराब कुरा
ओ साल छिट्यो के
ए तेरि यसले त पस्यो।
ए भयो के
भयो।
त्यो चाख्न चाहिँ यसलाई दिनु पर्दो रहेछ कि।
होइन, भोलि खान्छन् भने गाउँले खान्छन्, हामी काटिन्न।
मासु त पाक्यो होइन, नुन कस्तो छ?
तिमी नआऊ बुढा, तिमीलाई चाहिँदैन न हौ, हामी काटिन्छ भनेर म खान नि त त्यसो भन्दा लगारी छुट्यो कस्तो छ?
अब अनि भान्सेल चाख्न त पहिला खाउँ, भान्सेल चाखौँ, भान्सेल चाखौँ न।
मैले अझै हाल्न चाहिँ दुईवटा आइटम,
भयो यो अमिलो र
आन्टीलाई चाख्नु
अमिलो धनियाँ अनि मिट मसला, मिट मसला 4 आइटम।
धनियाँ रगतको यति मात्रै बाँकी छ, अरू सबै है।
उता
नुन लाखा
नुन लाग्यो,
नुन त अहिले होइन, रगत
यता ल्याउनु
रगत हालेपछि कम्ती हुन्छ होला। यता पनि के अरे
कम्ती हाल्न फेरि चर्को भने चाहिँ कति चर्को हाल्नु, हाल्न हालिदिन्छु अलिकति। ल त लिएर आइपुग्नु।
यहाँको चोचो काट्ने के गर्दा नि
यता यता देऊ।
ओ शान्त हजुर आउनु खान आउनु।
तल गयो माथि उठाऊँ न।
के अरे मैले एउटा चाख्न पाएको थिएँ, भ्याउँछ नि क्या यार।
म नै हान्छु हाला।
बाबु त्यसो जा न, काट्न जा।
रगत हालेपछि फेरि
गाइजहरू हामीले चाहिँ यसो टेस्ट हाने क्या, मामाले चाहिँ जे बवाल बनाउनु भएछ।
अरू चाहिँ ब्लड होइन
ब्लड हाल्ने स्टाइल
अलिकति पानी
पानी घोलेलो चाहिँ यता अब लगभग मासुको भाउ साउ लाएर कानकुर सानकुर पाकिसक्यो है ट्याक्क। यस्तो छ भाइ, अब त्यही हो ल। अब भोलि चाहिँ बाख्रा साख्रा काट्ने कुरो हुन लाग्छ यता हाम्रो मामाहरू प्लस
गाइजहरू, म त सन्चो छैन म।
ल ल गाइस ल लाइभ सब्सक्राइब ल हाम्रो भान्जोलाई।
ल गाइज, ल ल गाइज, ल
यता दुईटा बोरा छ।
गाइजहरू, हाम्रो यता अब कानकुर सानकुर खाने कार्यक्रम हुन लागिरहेको छ। यता भान्सामा हुनुहुन्छ हाम्रो खिमबहादुर रसाली प्लस उता हुनुहुन्छ हाम्रो कुलुङखेले हजुरबा। ट्याक्क लगाएर भान्सा चाहिँ एक कुरेट हान्छन् बुढाहरूले जो। त्यही होला अब। ल गाइजहरू बसौँ त अब ट्याक्क मिलेर। ल गाइजहरू त्यही हो, अब हामी यसो अलिअलि रमाइलो समाइलो गरिन्छ, यसो चिसो चिसो तातो सातो खानेले तातो खाने, चिसो खानेले चिसो, त्यही हो गाइजहरू। यसो अब हल्का रमाइलो समाइलो गरिन्छ अनि त्यस पछाडि घरतिर गइन्छ। त्यही हो ल गाइजहरू, त्यही हो। अब यो आजको भ्लगलाई चाहिँ त्यतैतिर व्यस्त हान्नुपर्ने हुन्छ।